नमस्कार, म हुँ Jay Shambhu, Star Zone Movies and Media प्रणालीबाट फेरि म उपस्थित भइसकेको छु। एउटा विषय, देशमा नसा पत्ता र भाङ धतुरो खाएर मान्छेका बिजोग भइसक्यो। सरकारले के हेरेको छ? नसरीहरू ठाउँ ठाउँमा गइसके र अपराधी बढ्दैछन्। देशमा लुटपाट, ठगी, सोझा साझा सिधा मान्छेले पनि नेपालमा बाँच्न गाह्रो भइसक्यो। देशका सरकारले मध्यनजर किन लगाएन भन्ने कुराहरू स्पष्ट तरिकाले म जानकारी गर्दैछु। देशमा सबैभन्दा देशका महत्त्वपूर्ण कुराहरू सरकारले मध्यनजर किन लगाएन? सोझा साझा मान्छेले मात्र हेप्ने र चेप्ने काम भयो। देशमा चोर, लफङ्गा, गुन्डागिरी, नसेरीहरूलाई लगेर खोरमा थुन्नु पर्ने हो। यस्ता विकृति फैलिसक्यो देशमा। नसाले मान्छेहरू बिग्रिसके, युवाहरू नसामा र बुढाखाराहरू ठग र चाहिँ भ्रष्टाचारमा। देश कसरी अगाडि बढ्न सक्छ? यसरी देशमा विकास हुन पर्यो। जनतालाई केही चाहिएको होइन। देशमा शान्ति र शिक्षा र स्वास्थ्य मात्र चाहिएको, अरू कुनै पनि चाहिएको होइन। जनता देशमा सुरक्षित हुन पर्यो। ठाउँ ठाउँमा बलात्कार भइरहेको छ, ठाउँ ठाउँमा लुटपाट, ठगी, काटमार, दिन रात मान्छे हिँड्नलाई पनि डर भइसक्यो। काठमाडौँमा चोर, फर्ता, लुच्चा, लफङ्गा अनेक किसिमका व्यक्तिहरू बढिनेछन्। सरकारले मध्यनजर ध्यान गरेर पुलिस प्रशासन खटाउनु पर्यो। व्यक्तिको सुरक्षाको लागि होइन, जनताका सुरक्षाको लागि। जनताले तिरेका कर तिरेको के मतलब भयो? कुनै पनि मतलब भएन। देशमा मान्छेहरूलाई अनसुरक्षित फिल भइरहेको छ। देशमा रातिमा हिँड्न मान्छेले गाह्रो भइसक्यो, अनेक किसिमका समस्या आइसक्यो। अब देश सरकारले के गर्छ? सरकारको ध्यान त्यहाँ किन गएन भन्ने कुरा भयो। त्यहाँ अलिकति मध्यनजर लगाएर मेरा नेपालका देशका जनताहरू के गरेका छन् त, कस्तो गरेका छन्, कस्तो अवस्था छ भन्ने कुराहरू कुनै पनि चाहिँ ध्यान आक्रोश भएन सरकारको। सरकारले महत्त्वपूर्ण ध्यान दिने, जहाँ पाए त्यहीँ रक्सी बिकेको छ, जहाँ पाए त्यहीँ चुरोट खाएका छन्, जहाँ पाए त्यहीँ गाँजा खाएका छन्, यस्ता व्यक्तिलाई कारबाही गर्नु पर्यो। कडाभन्दा कारबाही गर्नु पर्यो। जबसम्म नसा पानी अनेक किसिमका चाहिँ यिनी कुरा बन्द हुँदैन, कडाभन्दा कडा कारबाही हुँदैन, तबसम्म हाम्रो देश सुध्रिँदैन। यस्ता जबसम्म गाँजा, भाङ, धतुरो अनेक किसिमका नसाहरू जबसम्म बन्द हुँदैन तबसम्म देशमा विकास हुँदैन। जब सिउँदेखि धागो उत्पादन नहुने ठाउँमा विदेशी रक्सी खानु पर्यो, विदेशी चुरोट खानु पर्यो, विदेशी चाहिँ टेब्लेट नसाहरू सुई हान्नु पर्यो, कसरी देश अगाडि बढ्छ? अरू देशले विकास गर्न चाहन्छ, तर नेपालमा नसामा मान्छेहरूका जीवन कति राखेको छ। नीति नियम हुन पर्ने, जहाँ कुन व्यक्तिले कति रक्सी खाने, कहाँ बेच्ने, कुन तरिकाले के हो, सबै कुरा व्यवस्थापन हुन पर्ने हो। त्यही भएर आज दुई चार शब्द बोलौँ भनेर म उपस्थित भइसकेको थिएँ। आजलाई बिदा हुन्छु। हस्त नमस्कार, जय शम्भो।